माघे संक्रान्तिको अवसरमा भक्तपुरमा प्रचलित रमाइलो किंवदन्ती। भक्तपुरको टौमडी टोलमा एकजना व्यापारी थिए। उनको धान, चामल, मकै जस्ता खाद्यान्नहरूको एउटा व्यापार थियो। दिनभर व्यापारी पसलमा व्यस्त हुन्थे भने उनकी पत्नी गाईबस्तु र करेसा बारीमा तरकारी लगाउने आदि घरायसी काममा व्यस्त हुने गर्दथिन्। सो दम्पतिको सन्तान भने हुन सकेको थिएन। व्यापारी पसलमा व्यस्त हुने हुनाले उनलाई सन्तानको बारेमा खासै मतलब पनि थिएन। उनकी पत्नीलाई भने एउटा सन्तान होस् भन्ने ठूलो चाहना थियो। एक दिन करेसाबारीमा खन्दै गर्दा उनले एउटा लामो चेप्टो ढुङ्गा फेला पारिन्। उनलाई के सुर चल्यो कुन्नी, आफ्नो पछ्यौरामा त्यस ढुङ्गालाई बेरेर त्यसैलाई आफ्नो छोरा ठानेर हह बाबु हह भन्दै हल्लाउन थालिन्। त्यसरी हल्लाउँदा हल्लाउँदै उनलाई लाज लाग्यो र यताउता हेर्न थालिन्, कसैले देख्यो कि भनेर। त्यही बेलामा उनका पति पसलबाट त्यतैतिर आउन लागेका रहेछन्। त्यो देखेर उनले हतार हतार त्यो पोकोलाई त्यही नजिकै भएको उनीहरूको पसलको गोदामभित्र लुकाइन् र घर फर्किन्। सदा चाहिँ ती व्यापारी दम्पतिको दिन आफ्नै सुरले बितिरहेको थियो। दिनभर व्यापारी धान, चामल, मकै जस्ता खाद्यान्न बिक्री गर्थे अनि सकिएपछि अरू ल्याएर थप्ने गर्दथे। अनि त्यसै क्रममा लामो समयसम्म बिक्री गर्दा पनि उनको तिलको थुप्रो चाहिँ घट्दै घटेको रहेनछ। लगानी उठिसक्दा पनि तिलको थुप्रो जस्ताको तस्तै देखेर ती व्यापारी अचम्मित भए र उनले त्यो तिलको भाउ अलि घटाएर सस्तो दरमा बेच्न थाले। ती व्यापारीको पसलमा तिल सस्तोमा पाइन्छ भन्ने कुरा एक कान दुई कान हुँदै धेरै मानिसहरूले थाहा पाए। त्यसपछि त उनको पसलमा झन धेरै ग्राहकहरू बढ्न थाले। उनको पसलमा तिल किन्नकै लागि भनेर लामै लाइन लाग्न थाल्यो। अचम्म चाहिँ के भयो भने उनले जति तिल बेचे पनि उनको तिल सकिँदै सकिएन। यसरी उनको व्यापारमा बढोत्तरी हुँदै गर्दा ती व्यापारी पसलमा अति नै व्यस्त रहन थाले। उनले ग्राहक धान्नै नसक्ने अवस्थामा पुगिसकेका थिए। त्यसरी ती व्यापारीले कमाउन चाहिँ अति धेरै कमाए, तर अति नै व्यस्त भएको हुनाले उनले घरमा समय दिन नभ्याउने भए अनि त्यही व्यस्तताको कारणले ती व्यापारी दुब्लाउन पनि थाले। यो सबै देखेर उनकी पत्नी चिन्तित हुन थालिन्। एक दिन ती व्यापारीकी पत्नीले सोधखोज र सल्लाह गरेपछि बल्ल ती व्यापारीले आफ्नी पत्नीसँग तिलको रहस्य सुनाए। यो सुनेर पत्नी चाहिँले अचम्म मान्दै भनिन्, अब त हामीलाई पुग्ने गरी सम्पत्ति पनि कमाइसकिएको छ, हाम्रा सन्तान पनि कोही छैनन्, अझ पसल पसल भनेर किन मरिमेट्नुहुन्छ भने? धन सम्पत्ति भन्दा त तपाईँको स्वास्थ्य ठुलो हो नि, धन सम्पत्ति भन्दा त परिवार ठुलो होइन र? तर व्यापारी किन मान्थे? उनले भने, ग्राहक भनेका देउता हुन्, देउता पूजा गर्न कहाँ छोड्नुहुन्छ? ती व्यापारीकी श्रीमतीले सम्झाइ बुझाइ गर्दा पनि व्यापारीले भने मान्दै मानेनन्। त्यसपछि श्रीमती खुसुक्क तिलको गोदाममा गएर खोतल खातल गर्छिन् त उनले बच्चा बनाएर खेलाएको सो ढुङ्गा फेला पर्यो। त्यसलाई निकालेर उनले आफ्नो घरमा लिएर आइन्। त्यसपछि बल्ल तिल बिक्री गरिसकेपछि तिल घट्न थालेछ। तिल सकिएपछि उनको व्यापार पनि केही घट्न थाल्यो र व्यापारीलाई फुर्सद पनि हुन थाल्यो। व्यापारी श्रीमतीसँग अलि लामो समय बस्न थालेछन्। त्यसपछि उनीहरूको सन्तान पनि भएछन्। छोराछोरी खेलाएर रमाइलोसँग बस्न थालेपछि बल्ल ती व्यापारीकी श्रीमतीले त्यस ढुङ्गाको रहस्य पतिलाई सुनाइन्। श्रीमतीको यो कुराले खुसी हुँदै ती व्यापारीले भने, यी त नारायण पो रहेछन्, हाम्रो जे जे भयो सबै उनको कृपाले भएको रहेछ, त्यसैले अब हामीले यी नारायणको मन्दिर बनाइदिनुपर्छ। त्यसपछि ती तिल व्यापारीको परिवारले एक नारायणको मन्दिर बनाइदिएर र त्यस मन्दिरको नाम तिल माधव नारायण मन्दिर भनेर भन्न थालियो भन्ने प्रचलित किंवदन्ती रहेको छ। यो मन्दिर अहिले पनि टौमडी भक्तपुरमा रहेको छ। तिल माधवको कृपाले व्यापार व्यवसाय वृद्धि हुने र सन्तान सुख हुने जनविश्वास अहिले पनि प्रचलित रहेको छ। अनि माघे संक्रान्तिको दिनमा सो मन्दिरमा रहेको मूर्तिमा घिउ दलिदिने पनि प्रचलन रहेको छ। ऐतिहासिक रूपमा हेर्दा पनि यो मन्दिर नेपालकै सबैभन्दा पुरानो मन्दिरहरूमध्येको एउटा मानिन्छ। सन् 1118मा बनेको भनिएको यो मन्दिर अहिले 1000 वर्षपछि पनि उस्तै राम्रै अवस्थामा रहेको र भक्तपुरको न्यातपोल मन्दिरको अगलतिर अवस्थित रहेको छ। घरहरूको बीचमा रहेको चोकमा भएको हुनाले यो मन्दिर सजिलै भने देखिँदैन र यसमा जानको लागि घरहरूको बीचबाट चोकमा पुग्नु पर्दछ। यो मन्दिरभित्र रहेको तिल माधव नारायणको मूर्तिसम्म पुग्न पनि सर्वसाधारणलाई वर्जित गरिएको छ।
यी देवताको कृपाले बालबच्चा नहुनेलाई बालबच्चा हुने र बालबच्चाहरूमा कुनै खराबी भएमा पनि ठिक गरिदिने जनविश्वास छ। अनि यस मन्दिरमा माघ संक्रान्तिको दिनमा तिल चढाउने पनि प्रचलन रहेको छ। यो थियो जनश्रुतिमा आधारित माघे संक्रान्तिको कथा। अनि यस्तै गरी माघे संक्रान्तिको अवसरमा प्रस्तुत गर्दैछु बर्दियाको एउटा चाखलाग्दो कथा। यो कथा हो एकजना कामको किरो भनेर प्रचलित रहेका विष्णु किसानको। काम बाहेक जिन्दगीमा अरू केही पनि नजानेका ती विष्णु किसान बिहान उठेर गाईवस्तु घाँसपात गरेर नुहाई धुवाई गर्ने गर्थे अनि खाना खाने बित्तिकै खेतमा जान्थे र दिनभर काममै व्यस्त रहिरहन्थे। उनको मेहनतको कारण उनको फसल पनि निकै राम्रो हुने गर्दथ्यो। खेती किसानीको बारेमा सोच विचार गरेर निरन्तर लागिरहने हुनाले अरूले जम्मा 2 बाली भित्राउँदा विष्णु किसानले कहिलेकाहीँ 3 बालीसम्म पनि लगाउन भ्याउने गर्दथे। खेतीपातीको मामलामा कसैले नसक्ने विष्णु किसानकी श्रीमतीलाई भने उनले खेतीबारी जस्तै घर परिवारलाई पनि केही समय दिए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। पूर्ण यौवनले फक्रिएकी सुन्दर अनुहार र छाँटिएको शरीर भएकी विष्णु किसानकी पत्नीलाई विष्णुसँगै घुमफिर गर्न मन पर्थ्यो। त्यसैले उनले पतिलाई कहिलेकाहीँ भन्ने गर्थिन्, पूजा गर्न मन्दिरतिर गए पनि हुने, कहिले मेला गर्न गए पनि हुने नि भनेर आशा गर्ने गर्दथिन्। तर विष्णु किसान भने यो कुरा सुन्दै सुन्दैनथे। दिनभर मात्र नभएर साँझ बिहान जुन बेला पनि उनी काम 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 मात्रै भनिरहन्थे। एक दिनको कुरा हो, ती विष्णु किसानले एकदमै गर्मी मौसममा फल्ने तिलको एउटा प्रजाति बनाएछन्, चिसो मौसममा पनि फल्ने खालको। त्यसैले त्यो नयाँ प्रजातिको तिललाई एउटा सानो गह्रोमा लगाएर परीक्षण गर्ने उनले विचार गरे। त्यसको लागि सम्पूर्ण तयारी सकिसकेका थिए। एक दिन उनले कुटो कोदालो बोकेर निस्कनै लाग्दा त्यही दिन पुस सकिएर माघ सुरु भएको मध्य जाडोको दिन परेछ। उनी खेततिर जान भनेर हिँड्नै लाग्दा ती किसानकी पत्नीले भनिन्, आज त माघे संक्रान्ति हो, कहिलेकाहीँ त धर्म कर्म पनि त गर्नुपर्छ, काम बाहेक पनि अरू कुराहरू हुन्छन् नि, त्यही पर हाट लागेको छ, पूजा पनि गरौँ, हाट बजार पनि घुमौँ, हुँदैन र? धर्म पनि हुन्छ, रमाइलो पनि हुन्छ। तिल लगाउनको लागि पुरै तयारी गरेर हिँड्न ठिक्क परेका विष्णु किसानले झर्कँदै भने, पाप गरेको भए पो धर्म गर्नु, कर्मै गर्यो भने आफै धर्म हुन्छ, तै गर धर्म, खेतमा उहाँ काम बितिसक्यो। यति भन्दै विष्णु किसान खेततिर लागे। अत्यन्त निराश भएकी पत्नीले आँखा चिम्लेर आकाशतिर टाउको फर्काएर पुकार गरिन्, हे भगवान, मेरा यी मूर्ख पतिलाई बुद्धि देऊ। विष्णु किसान खेतमा पुगे र पहिला सधैँ बाँझो रहने एउटा अग्लो ठाउँमा भएको सानो गरामा आफूले लगेको कुटो कोदालोले उनी खन्न थाले। खन्दा खन्दै एउटा साह्रो ढुङ्गामा कोदालो अड्कियो। उनले त्यस ढुङ्गालाई चारैतिर खनेर निकाल्न खोजे, तर जति खन्दै गयो झन्झन ठुलो ठुलो पो देखिन थाल्यो त्यो ढुङ्गा। माघको चिसोमा ती विष्णु किसान असिन पसिन हुँदै खन्दै गर्दा ढुङ्गाको आकार पनि देखिन थाल्यो। त्यो त एउटा ठुलो मूर्ति पो रहेछ, अष्टभुजा भएको पोषण विष्णुको मूर्ति पो रहेछ। अझ खोतल्दै गर्दा त्यही नजिकै अर्को मूर्ति पनि फेला पर्यो। त्यसपछि भने ती किसानले गाउँलेहरूलाई खबर गरे। सबै गाउँलेहरू त्यहाँ जम्मा भएर ती मूर्तिहरूलाई खनेर बाहिर निकाल्न सहयोग गरे। उनीहरूले ती मूर्तिहरू त्यहाँबाट अलि पर लगेर मन्दिर बनाएर स्थापना गर्नुपर्छ भनेर सल्लाह पनि गरे। गाउँका बलिया पाङ्गा केही जम्मा भएर मूर्तिलाई उचाल्न खोजे, तर मूर्ति त डेगै चलेन। यो के अचम्म भयो भन्दै गाउँलेहरूले अरूहरू बलियालाई बोलाएर हल्लाउन खोजे, तर मूर्ति चलमल नै गरेन। अन्त्यमा सबै गाउँलेहरूले हार खाए र गाउँका मुखियाले भने, हेर बाबै, यो खेतमा देउताको बास भएको रहेछ। त्यसपछि त के थियो, एक कान दुई कान गरेर विष्णु किसानको खेतमा देउता उत्पत्ति भए भन्ने खबर जंगलमा डढेलो लागेको जस्तो गरेर फैलिन थाल्यो। देउताको बास भएको खेतमा सबै मानिसहरू दर्शन गर्न आउन थाले। त्यहाँ पैसा फलफूल चढाउन थाले। यसरी विष्णु किसानको खेती गर्ने खेतमा कहिले पनि मानिसहरू नछुट्ने भए। सधैँ भिडभाड पो हुन थाल्यो। त्यहाँ नजिकै थारूहरूको बस्ती थियो। थारूहरूले विष्णुलाई ठाकुर भन्ने हुनाले त्यस मूर्तिलाई ठाकुर बाबा भन्न थाले। ठाकुर बाबा भएको खेतमा त्यसपछि ठुलो भिड लाग्न थाल्यो।
त्यसरी भिड लाग्न थालेपछि विष्णु प्रसादकी पत्नीले सल्लाह गरेर त्यही एउटा मन्दिर बनाइदिने कुरा गरिन्। गाउँलेहरूले पनि त्यसमा सहयोग गर्ने भए। यसरी त्यहाँ ठाकुर बाबा मन्दिर निर्माण भएको हो भन्ने किंवदन्ती रहेछ। अनि अहिले त्यस ठाउँको नाम नै ठाकुरद्वारा भनेर रहन गयो। ठाकुरद्वारामा रहेको ठाकुर बाबा मन्दिर अहिले पनि निकै प्रचलित छ र अहिले रहेको मन्दिर चाहिँ करिब 50 वर्ष अगाडि स्थानीयहरूको जनश्रमदान र आर्थिक सहयोगमा गजुर शैलीमा पुनर्निर्माण गरिएको मन्दिर हो। माघे संक्रान्तिको अघिल्लो दिनदेखि बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै रहेको ठाकुरद्वारामा अवस्थित रहेको सो ऐतिहासिक ठाकुर बाबा मन्दिर परिसरमा माघी मेला लाग्ने गरेको छ। परम्परागत रूपमा लाग्ने गरेको यो मेला माघे संक्रान्तिको अघिल्लो दिनदेखि सुरु भएर माघ 4 गतेसम्म अर्थात् 5 दिनसम्म विभिन्न कार्यक्रमहरू आयोजना गरेर मनाउने गरिन्छ। यो माघी मेला भर्नको लागि बर्दियाको सँगसँगै छिमेकी जिल्लाहरू दाङ, बाँके, कैलाली, कञ्चनपुर, सुर्खेतका मानिसहरूको साथसाथै छिमेकी देश भारतबाट समेत धेरै दर्शनार्थीहरू आउने गर्दछन्। माघे संक्रान्तिको अर्को एउटा कथा, नुवाकोटमा गोरु जुदाउने प्रथाको ऐतिहासिक पृष्ठभूमि। काठमाडौँबाट 60 किलोमिटर दूरीमा रहेको तारकेश्वर गाउँपालिका 3 तारुका चन्दनी स्थित कटहरबोटमा वर्षेनी माघे संक्रान्ति गोरु जुदाई महोत्सव हुने गरेको छ। प्राप्त समाचार अनुसार यो वर्षको माघे संक्रान्ति गोरु जुदाई महोत्सवमा 28 हल गोरु जुदाइने र यो वर्ष महोत्सव 2 दिन हुने एउटा समाचार प्रकाशित भएको छ। यसै विषयमा यो खेल कसरी सुरु भयो भन्ने बारेमा बुझ्दै जाँदा एउटा चाखलाग्दो कथा रहेछ, 200 वर्ष जति पुरानो कथा। कुरा रहेछ 1887 को। तर यो विक्रम सम्वत हो कि इस्वी सम्वत हो भन्ने चाहिँ त्यति प्रष्ट छैन। यदि यो इस्वी सम्वत भएको भए तत्कालीन बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंह त्यसबेला 10 वर्षका हुने रहेछन्। उनी अगस्त 23 1877 जन्मेको हिसाब गर्दा विक्रम सम्वतको कुरा भएमा अरू कोही होलान्। जे भए पनि उनी अहिले गोरु जुदाई गर्ने गाउँ तारुकाका भान्जा रहेछन्। माघे संक्रान्तिको बेला ती राजकुमार भान्जा आफ्नो मामा घरमा गएका रहेछन्। राजकुमार भान्जा आएकोमा पुरै गाउँ निकै उत्साहित भएको रहेछ। भान्जाको मामा घर बसाई कसरी रमाइलो बनाउने भनेर पुरै गाउँ नै चिन्तित रहेछ। भान्जाकै लागि भनेर अनेक थरी खेलकुद, नाचगान र रमाइलो गरेछन् पुरै गाउँलेहरू जम्मा भएर। भान्जालाई भने त्यहाँको अग्लो जुरो भएको स्थानीय गोरु अनौठो लागेछ। भकुन्डो बोकेर हिँड्ने गोरु भन्दै उनी हाँस्न थालेछन्। यो देखेर त्यहाँका स्थानीयले भनेछन्, यो भकुन्डो होइन भान्जा राजा, यो त बलको पोको हो, बलको पोको। हाँसो रोक्न नसकेर खितखिताउँदै भान्जा राजाले भने, नचाहिने कुरा, हाम्रातिरका गोरु पनि बलिया हुन्छन्, त्यस्तो पोको नभए पनि बलियै हुन्छन् भो। ती स्थानीयले आफ्नो हातको बाइसेपको पोको देखाउँदै भनेछ, हेरिबक्सियोस् भान्जा राजा, यो पोको छ नि, यो बलको पोको हो, गोरुको पोको काँधमा हुन्छ। यसरी गोरुको जुरोमा बलको पोको हुन्छ भनेर स्थानीयहरूले भन्दै गर्दा उनीहरूले ती गोरुहरू कति बलिया हुन्छन् भनेर भान्जालाई देखाउन चाहेछन्। त्यसपछि उनीहरूले ठूला ठूला जुरो भएका गोरुहरू झिकाएर एक चौरमा गोरु जुदाई खेल भान्जालाई देखाएछन्। यसरी 200 वर्ष अगाडि मामा घर आएका भान्जालाई देखाउन भनेर गोरु जुदाई खेल सुरु गरिएकोमा त्यसपछि प्रत्येक वर्ष गाउँलेहरूले स्वतःस्फूर्त रूपमा गोरु जुदाउने खेल खेलाउन थालेका हुन् भन्ने किंवदन्ती रहेछ। यसबारेमा कुनै ऐतिहासिक तथ्यहरू प्राप्त नभएको हुनाले यो एक कथा मात्रै हो भन्न सकिन्छ। अनि स्वतः रूपमा मनाउने गरेको यो गोरु जुदाई खेललाई विक्रम सम्वत 2062 सालदेखि एक समिति निर्माण गरेर सो समिति मार्फत प्रत्येक वर्ष खेलाउन थालिएको हो। गोरु जुदाउने खेलको लागि भनेर किसानहरूले आफ्नो खेतीपातीमा जोत्न भनेर पालेका गोरुहरूलाई नै विशेष स्याहार सुसार गरेर जुदाउनको लागि तयार गर्ने गर्दछन्। जुदाउनको लागि किसानहरूले जुरो पलाउने स्थानीय जातका गोरुहरू पाल्ने र तिनीहरूलाई बलियो बनाउन र जुरो उमार्नको लागि अन्डा, चामल, मांस लगायतका घरहरूमै उत्पादित खुराक खुवाउने गरेको पनि स्थानीयहरूले बताउने गरेका छन्। नुवाकोटमा हुने यो गोरु जुदाउने खेल हेर्नको लागि देशभित्रका र देश बाहिरका मानिसहरू पनि जम्मा भएर मनोरञ्जन लिने गर्दछन्। त्यसैले यो गोरु जुदाउने खेल पनि माघे संक्रान्तिको एउटा विशेष आकर्षण हुने गरेको छ नुवाकोट जिल्लामा रहेको एक गाउँमा।
आजभन्दा करिब 300 वर्षभन्दा अगाडि मल्लकालको समयमा बनेको भनिएको ठाकुर बाबा मन्दिर थारू समुदायका महन्त पुजारी रहेको एकमात्र मन्दिर हो भनेर पनि भनिन्छ। यस मन्दिरमा मुख्य देवताको रूपमा भगवान विष्णुको मूर्ति छ भने अन्यमा हनुमान आदि देवताहरूको पनि मूर्ति रहेका छन्। थारूहरूले विष्णुलाई ठाकुर भन्ने भएको हुनाले मन्दिरको नाम ठाकुर बाबा मन्दिर भनेर रहेको हो र त्यस ठाउँको नाम पनि ठाकुरद्वारा रहन गएको हो। बर्दियाको सदरमुकाम गुलेरियादेखि करिब 40 किलोमिटर पश्चिमतर्फ पूर्व पश्चिम राजमार्गको अमरेनीदेखि 13 किलोमिटर दक्षिणतर्फ र भुरी गाउँ बजार नजिकै रहेको ठाकुर बाबा मन्दिरमा माघे संक्रान्तिको दिन थारूहरूको छुट्टै रौनक हुने बताइन्छ, किनकि माघी थारू समुदायको नयाँ वर्ष पनि हो। यस पर्वमा मगौटा, हुरुदङ्गवा, सखिया गीतमा नाचगान गर्ने अनि माघे संक्रान्तिको अघिल्लो दिन जिता मार्ने अर्थात् सुँगुर बङ्गुर मार्ने अनि माछा मार्ने, त्यस्तै मिठा परिकारहरू बनाएर खाना खुवाउनको साथसाथै माघी नुहाउने पनि थारूहरूको परम्परागत प्रचलन हो। त्यस्तै नयाँ धान कुटाएर राखिएको चामलको पिठोबाट बनाइने ढिक्रीसँगै तरुल, सकरगण्ड र फर्सी उसिनेर खाने प्रचलन पनि रहेको छ। माघीको अघिल्लो दिन राति थारू समुदायमा मासु, जाँड र ढिक्री खाएर रातभर जागराम बस्ने प्रचलन पनि छ। अनि माघीको दिन झिसमिसमै उठेर नदी जलाशयमा गई लोटामा सिक्का राखिएको पानीले नुहाउने र नुहाइसकेपछि सिक्का लुटाउने प्रचलन पनि रहेको छ। त्यस्तै माघीको अवसरमा तिलको आगो ताप्नाले वर्षभरि अन्जानवश गरिएका पापहरूको नाश हुने धार्मिक विश्वास पनि मानिसहरूमा रहेको छ। माघे संक्रान्ति माघीको अवसरमा प्रस्तुत गरिएको यो ठाकुर बाबा मन्दिरको कथा तपाईलाई कस्तो लाग्यो? हाम्रो माघी माघे संक्रान्ति जस्तै तमिल हिन्दूहरूले 4 दिनसम्म निकै धुमधामको साथ मनाउने एक प्रमुख चाड हो पोंगल। पहिला म पोंगलको तेस्रो दिन मनाइने मट्टु पोंगलमा नुहाइदिने मट्टु अर्थात् गोरुको चाखलाग्दो कथा प्रस्तुत गर्छु अनि त्यसपछि पोंगलका ती 4 दिनको के के महत्व छ त्यसको विस्तृत विवरण पनि प्रस्तुत गर्नेछु। पहिला कथा। कुरा हो धेरै अघिको। ब्रह्मा, विष्णु र महादेवले मिलेर संसारको सृष्टि गर्ने बेलाको। ब्रह्माले जीव जन्तुहरूको सृष्टि गरेका थिए। त्यसरी ब्रह्माले सृष्टि गरेका जीव जन्तुहरूको पालन पोषणको जिम्मा विष्णु भगवानले लिएका थिए अनि ती जीव जन्तुहरूको संहारको जिम्मा महादेवले लिएका थिए। ब्रह्माले सृष्टि गर्दै गए, विष्णुले पालन पोषण गर्दै गए र शिवले संहार गर्दै गए। यसरी सृष्टि गरिएका प्राणीहरूले सुरु सुरुमा केही पनि काम गर्दैनथे। खालि खायो, पियो, मोज मजा गर्यो, घुम्दै बस्दै गर्ने गर्दथे। तर बिस्तारै खाने मुखहरू बढ्दै गएपछि सुख सुविधाको मात्रा कम हुन थाल्यो, खानेकुराको मात्रा कम हुन थाल्यो र हाहाकार मचिन थाल्यो। त्यसपछि सृष्टिकर्ताहरू ब्रह्मा, विष्णु र महादेव तिनैजना एक ठाउँमा जम्मा भएर सल्लाह गरेछन्। तिनीहरूले सल्लाह गरेर मर्त्य मण्डलमा रहेका सबै प्राणीहरू मध्ये मानिस सबैभन्दा चेतनशील भएको हुनाले मानिसले सोच विचार गरेर काम गर्नुपर्ने भन्ने बारेमा सरसल्लाह गरेछन्। उनीहरूको सल्लाह अनुसार मर्त्य मण्डलमा रहेका उच्च चेतनशील मानिसहरूले आफूलाई चाहिने खाने पिउने सबै कुराको आफैले बन्दोबस्त गरेर खानुपर्ने भन्ने निर्णय गरेछन्। त्यसको लागि खेतीपाती गर्नको लागि पानी चाहिने हुनाले पानी पुर्याइदिनको लागि विष्णुले शेषनागलाई अराएछन्। यसरी पानीको व्यवस्था गर्नको लागि शेषनाग मर्त्यलोकमा आइपुगे। शेषनागको मद्दतले गर्दा मानिसहरूले खेतीपाती गरेर आफ्नो जीविका चलाउन थाले। तर यसरी काम गर्दा पनि मानिसहरू काम गर्नुभन्दा पनि खान मात्र बढी खोज्ने हुनाले उनीहरूको उत्पादकत्व खासै बढेको थिएन। जति काम गरे पनि खानामा भने सधैँ अभाव नै भइरहन्थ्यो। त्यसको साथसाथै यसरी काम गर्दा र मेहनत गर्दा पसिना पसिना भएका मानिसहरूले नुहाउन भने जानेका थिएनन्। यसरी ननुहाउने र फोहोरी भएर बस्ने हुनाले उनीहरूलाई विभिन्न रोगहरूले च्याप्न थाल्यो। मानिसहरू रोगी भए र अकालमा नै मर्न थाले। यसरी मानिसहरू उच्च चेतनशील भए पनि आफ्नो जीविका भने राम्रोसँग चलाउन जानेका थिएनन्। यो कुराले पालन पोषणको जिम्मा लिएका विष्णुलाई अत्यन्त चिन्ता पर्यो। त्यसैले विष्णुले फेरि तिनैजना भगवानहरू जम्मा भएर यसको समाधानको उपाय खोज्ने मनाशय व्यक्त गरे। तर ती तीनजना देवताहरूलाई आफ्नो कामले फुर्सद नभएको हुनाले भेट्ने समय मिलाउन निकै मुस्किल पर्यो। तर विष्णुको आग्रहले ब्रह्मा र महादेवले समय मिलाएर भेट गर्ने व्यवस्था गरे। अनि सो भेटमा विष्णुले भने, मानिसहरूले आफूले खानेकुरा उब्जाउन त सुरु गरेका छन्, तर आफूले उब्जाएका ती खानेकुराहरू कसरी व्यवस्थित गरेर खाने, कसरी सन्तुलित रूपमा खाने, सरसफाई कसरी गर्ने भन्ने कुरा उनीहरूलाई थाहा भएन। त्यसैले उनीहरूले पर्याप्त मात्रामा खान पनि पाएका छैनन् र फोहोरी भएर रोग लाग्ने पनि गरेको छ। त्यसैले अब हामीहरू मिलेर यसको लागि के समाधान गर्न सकिन्छ छलफल गर्नु पर्यो। यसमा ब्रह्माजीले भने मानिसहरूलाई सहयोग गर्न कुनै चासो देखाएनन्। उनले मानिसहरूले उनको पूजा नगरेकोमा गुनासो गरिरहेका थिए। मानिसहरूले मेरो पूजा पनि गर्दैनन्, मैले भनेको पनि मान्दैनन्, त्यसकारण मैले यसमा के सहयोग गर्न सक्छु होला र भनेर ब्रह्माजी पन्छिए। पालन पोषणको जिम्मा लिएका विष्णुले पालन पोषणको लागि गर्नुपर्नेसम्म काम गरिरहेकै थिए। उनले पनि आफूले गर्नुपर्ने सबै काम गरिरहेको र त्यसमा अरू थप कुरा के गर्ने भनेर सल्लाह गर्नको लागि यो बैठक बोलाएको भनेर बताए। उनले भने मानिसहरूले खाना खाने, उब्जाउ कम गर्ने र सरसफाई र ननुहाउने रोगी भएको हुनाले उनीहरूलाई ठिक मात्रामा खाना खाने, सरसफाई गर्ने र व्यायाम गर्ने कुरा पनि सिकाउनु परेको बताएका थिए। विष्णुको यो कुरा सुनेर शिवजीले भने, यसको जम्मा म लिन्छु ल। म संहारकर्ता भएको हुनाले मदेखि मानिसहरू डराउँछन् पनि, त्यसैले मैले भनेको कुरा मानिसहरूले पक्कै पनि मान्नेछन्। भोलि नै म आफ्नो वाहन नन्दीलाई मर्त्यलोकमा पठाएर त्यहाँका सम्पूर्ण मानिसहरूलाई दिनको 3 चोटि नुहाउनु र एक छाक मात्र खाना खानु भन्ने नियम लगाउनेछु। यदि मानिसहरूले त्यसो गरेनन् भने तिनीहरूलाई म सजाय दिनेछु भनेर पनि खबर पठाउनेछु। महादेवको यो कुरा सुनेर विष्णु र ब्रह्मा खुसी भए र ढुक्क पनि भए। त्यसपछि महादेवले उनका वाहन नन्दीलाई मर्त्यलोकमा गएर आजको दिनबाट तिमीहरू 3 चोटि नुहाउनु र एक छाक मात्रै खाना खानु भनेर आदेश दिन अराए र नन्दीलाई उनले प्रष्टसँग भने, मेरो यो आदेश नमान्ने मानिसहरूलाई म सजाय दिनेछु। नन्दीले पनि महादेवको आज्ञा पाए लगत्तै जो आज्ञा हजुर भनेर कैलाशबाट ओह्रालो लागे। कैलाशबाट मर्त्यलोकमा जानको लागि बाटो निकै नै लामो थियो। गरौँ जिउ भएको नन्दीलाई ओह्रालो झर्न निकै नै सकस भयो। त्यसमाथि उकालो, ओह्रालो र अप्ठ्यारो बाटोमा हिँड्दै गर्दा ठुल्ठुला पहाडहरू नाघेर ओर्लनु पर्यो। त्यसरी मर्त्यलोक पुग्न नन्दीलाई निकै नै गाह्रो भयो। बेसरी मोटाएको नन्दी दगुर्दै मर्त्यलोकमा आउँदा उसलाई श्वास फाफा भयो र सास फेर्न पनि गाह्रो भयो। साह्रै थाकेको हुनाले नन्दीले निकै बेर आराम गरेर बल्ल मानिसहरूलाई भेट्न पुग्यो। त्यसरी भेट्न जाँदा बाटोको दुःखको कारणले गर्दा उसले महादेवले दिएको आदेशलाई नै उल्टो पाल्टो बनाएर मानिसहरूलाई सुनाउन पुगेछ। नन्दीले मानिसहरूलाई दिनमा एकचोटि नुहाएर 3 चोटि खानु भन्ने महादेवको आज्ञा छ भनेर सुनाएछ। यदि आज्ञा पालन नभएमा महादेवले सजाय दिनुहुन्छ भनेर पनि उसले सुनाएछ। महादेवको त्यस्तो आज्ञा पाए लगत्तै मानिसहरूले सोही आदेश मुताबिकको काम गर्न राजी भए। नन्दीलाई कैलाशबाट मर्त्यलोकमा आइपुग्न जति गाह्रो भएको थियो, फर्कन त्योभन्दा अझ बढी गाह्रो भयो। उकालो बाटो र पहाडहरू छिचल्दै कैलाश शिखरमा पुगेर महादेवको अगाडि आफूले सम्पूर्ण काम पूरा गरेको भनेर खुसी साथ बतायो। नन्दी खुसी हुँदै फर्केर आएको देखेर महादेवले हाँस्दै नन्दीलाई सोधे, अनि मर्त्यलोकमा पुगेर मानिसहरूलाई के खबर सुनाएर आयो त तिमीले? नन्दीले खुसी हुँदै भन्यो, प्रभु, हजुरले आज्ञा भए जस्तै तल मर्त्यलोकमा पुगेर मानिसहरूलाई मैले दिनमा एकचोटि नुहाएर 3 छाक खानु भन्ने हजुरको आदेश सुनाएर आए। आदेश नमान्नेलाई हजुरले सजाय दिने कुरा पनि सुनाएको छु। नन्दीको कुरा सुनेर महादेवले टाउको समाए र भने, लो, बर्बाद गरेछौ तिमीले त। तिमीलाई मैले त्यहाँका मानिसले धेरै खाए, सरसफाई गरेनन् भनेर 3 चोटि नुहाउनु, एकचोटि मात्र खाना खानु भनेर अराएको तिमीले उल्टो भनेर आएछौ। अब जे हुनु भइगयो, अब उनीहरूले यो काम गरे कि गरेनन् भनेर हेर्नको लागि तिमी आफै मर्त्यलोक जाऊ। यसरी महादेवले नन्दीलाई मर्त्यलोक पठाइदिएका रहेछन्। त्यस बेलादेखि आजसम्म पनि गोरुले जोतेर खेतीपातीको काम गर्नु परेको भन्ने किंवदन्ती रहेको छ।
यो कथामा उल्लेख भएको त्यही शिवको वाहन गोरुको पूजा गरेर मनाइने पर्व हो पोंगल। भारतको तामिलनाडुमा बसोबास गर्ने तमिलहरूले निकै धुमधामका साथ 4 दिनसम्म पोंगल मनाउने गर्दछन्। तामिलनाडु बाहेक अन्यत्र बस्ने केही हिन्दूहरूले पनि पोंगल मनाउने गर्दछन्। पोंगलका 4 दिनहरूमा पहिलो दिनलाई भोगी पोंगल, दोस्रो दिनलाई सूर्य पोंगल, तेस्रो दिनलाई मट्टु पोंगल र चौथो दिनलाई कानुम पोंगल भनेर मनाउने प्रचलन रहेको छ। यी दिनहरूको क्रमैसँग महत्व यस प्रकार छन्। नम्बर 1, भोगी पोंगल। पोंगलको पहिलो दिन देवराज इन्द्रप्रति समर्पित भोगी पोंगल अर्पण गर्ने गरिन्छ। इन्द्र भोग विलासमा मस्त रहने देवता भएको हुनाले यो दिन बेलुकाको समयमा पात पतिङ्कर अनि आफ्ना फाल्नुपर्ने पुराना लुगाहरू एक ठाउँमा जम्मा गरेर आगो बाल्ने गरिन्छ। यसरी थोत्रा काम नलाग्ने सम्पूर्ण कुराहरूको नष्ट गरेर राम्रो कुरा मात्र बाँकी राख्ने अर्थमा यो दिन आगो ताप्ने गरिन्छ। त्यस्तै आगोको वरिपरि युवाहरू भैँसीको सिङले बनेको एक विशेष प्रकारको भोगी कोटम बजाउने गर्दछन्। युवा युवतीहरू नाचगान गर्नुको साथै विशेष परिकारहरू पनि खाने गर्दछन्। त्यस्तै पोंगलको दोस्रो दिन सूर्य पोंगल मनाइन्छ। बिहानै सूर्यलाई पूजा गर्दै पोंगल नाम गरेको एक विशेष प्रकारको खीर पकाउने गरिन्छ। माटोको भाँडामा नयाँ धानबाट बनेको चामलबाट बनाइने खीरमा गुड हालेर गुलियो बनाउने गरिन्छ। त्यसको साथसाथै विभिन्न मरमसलाहरू पनि हालेर मिठो बनाउने प्रचलन रहेको छ। यो खीरलाई सूर्यलाई अर्पण गरेर पूजा गर्दा फसल उत्पादन गर्न सहयोग गरेकोमा कृतज्ञता ज्ञापन गर्ने गरिन्छ। पूजापछि त्यही पोंगललाई प्रसादको रूपमा ग्रहण गर्ने प्रचलन रहेको छ। अनि तेस्रो दिनमा मट्टु पोंगल भनेर तेस्रो दिन मनाउने गरिन्छ। तमिलमा मट्टु भनेको भगवान शिवको वाहन गोरु हो। सो गोरुले एउटा गल्ती गरेको हुनाले भगवान शिवले सजाय स्वरूप पृथ्वीमा पठाएर मानिसहरूलाई सहयोग गर्न अराएको कथा मैले प्रस्तुत गरिसकेको छु। त्यसैले मट्टु पोंगलको दिनमा गोरुलाई नुहाइदिने प्रचलन रहेको छ। गोरुको सिंगमा तेल लगाइदिने अनि रङ रोगन गरेर सिँगार्ने पनि प्रचलन रहेको छ। त्यस्तै तेस्रो दिनमा गोरु मात्रै नभएर गाईका साना बाछाहरूलाई पनि पूजा गरिन्छ। अनि खासमा खेतीपाती गर्न सहयोग गर्ने गोरुको सराहना गर्ने यो दिनमा गोरुको पूजा गर्ने प्रचलन रहेको हो। त्यस्तै कहीँ कहीँ भने यो दिनलाई कनु पोंगल भनेर दिदी बहिनीहरूले आफ्ना दाजुभाइहरूलाई पूजा गर्ने पनि प्रचलन रहेको छ। यसरी दिदी बहिनीहरूले पूजा गरेर सुखी खुसी हुने कामना गरेपछि दाजुभाइले आफ्ना दिदी बहिनीहरूलाई विभिन्न उपहार दिने पनि प्रचलन रहेको छ। त्यस्तै पोंगलको अन्तिम दिन कानुम पोंगल भनेर चौथो दिन मनाउने प्रचलन छ। यो पोंगलको अन्तिम दिनलाई तिरुवल्लुरु भनेर पनि कतिपयले भन्ने गर्दछन्। नयाँ लुगा लगाउने, मिठा मिठा पकवान पकाउनुको साथसाथै विभिन्न प्रकारले मनोरञ्जन गर्ने पनि प्रचलन रहेको छ। कतिपय स्थानहरूमा गोरु जुधाउने प्रतियोगिता पनि हुन्छन् भने कतिपय ठाउँमा गोरुलाई सधाउने खेल खेल्ने पनि प्रचलन रहेको छ। यस दिनमा आफ्नो घर सरसफाई गर्नुको साथसाथै साजसज्जा पनि गर्ने गरिन्छ। आँप र नरिवलको पात झुन्ड्याएर तोरण बनाउनुको साथसाथै घरको मुख्य ढोका अगाडि रंगोली बनाउने पनि प्रचलन रहेको छ। दिनभर रमाइलो गर्नुको साथसाथै रात परेपछि गाउँलेहरू जम्मा भएर सँगै मिठा मिठा परिकार पकाएर भोज खाने पनि प्रचलन रहेको छ। त्यसको साथसाथै नाचगान गर्ने र यसपछिको वर्षको लागि शुभकामना दिने प्रचलन पनि रहेको छ। यसरी पोंगल नाम गरेर मनाइने यो प्रचलन नेपालमा माघे संक्रान्ति मनाउने दिनमा नै पर्ने गर्दछ। नेपालमा पनि नुवाकोट, धादिङ आदि ठाउँमा गोरु जुधाएर माघे संक्रान्ति मनाउने प्रचलन छ। त्यस्तै न्वागी भनेर देशका विभिन्न ठाउँहरूमा नयाँ धानबाट बनेको चामलको परिकार खाने गरिन्छ। त्यस्तै थारूहरूले नयाँ वर्षको रूपमा विशेष परिकार बनाएर माघी पर्व पनि मनाउने गर्दछन्। नेपालमा प्रचलित विक्रम सम्वत क्यालेन्डर अनुसार माघ महिना दशौं महिना हो। माघ र यस अघिको महिना पुस महिना दुई महिना निकै नै जाडो हुने महिनाको रूपमा प्रचलित रहेको छ। त्यसैले पुस र माघमा न्यानो बनाउने खालको खानेकुरा खानुपर्ने र आफूलाई न्यानो बनाएर राख्नुपर्ने अवस्था भएको हुनाले त्यस्तै खालका चाडपर्वहरू मनाउने गरिन्छ। त्यसैले न्यानो गराउने चिल्लो हुने घिउ र गुलियो चाकु मिसाएर खाने प्रचलन माघे संक्रान्तिको दिनमा सुरु भएको हो भन्ने जनविश्वास रहेको छ। सूर्यको उदय बिन्दु दक्षिणतर्फबाट उत्तरतर्फ सर्ने भएको हुनाले माघे संक्रान्तिको दिनलाई उत्तरायण सुरु हुने विश्वास गरिन्छ।
उत्तरायणको अवधिमा तुलनात्मक रूपमा दिनहरू लामा हुने र तापक्रम वृद्धि भई गर्मी मौसमको प्रारम्भ हुने विश्वास गरिन्छ। त्यसैले पनि यस दिनको छुट्टै खगोलीय महत्व मानिन्छ। माघे संक्रान्तिका दिन विशेष गरी वनतरुल, शकरखण्ड, खुदो, चिउरा, घिउ, चाकु र विभिन्न परिकारहरू तयार गरेर खाने गरिन्छ। माघे संक्रान्ति आउनुभन्दा एक दुई दिन अगाडि संक्रान्तिको लागि भनेर गाउँघरका मानिसहरूले घरमा भएका गल, बाउसो, खन्ती आदि खन्ने चिजबिजहरू बोकेर वनतर्फ जाने गर्दछन्। अनि यस दिन तिलको होम र दान गर्नाले खानाले पनि मानिसहरू असफल कहिले पनि हुँदैनन् भन्ने धार्मिक विश्वास पनि रहेको छ। अनि नदीको दोभानमा गई शुद्ध भई सिधादान गर्नाले पुण्य प्राप्त गर्ने, रोग व्याधिबाट मुक्त पाइने पनि जनविश्वास रहेको छ। धार्मिक दृष्टिले मात्र नभएर वैज्ञानिक दृष्टिबाट पनि माघे संक्रान्तिलाई उत्तिकै महत्वको साथ हेरिने गरिन्छ। यस दिन घर, आँगन र आफ्नो शरीर शुद्ध बनाउने प्रचलनले मानिसहरूमा सरसफाइको बानी बस्नुको साथसाथै मौसम अनुसारको पोषक चिजबिजहरू खाने र निरोगी भइरहनको लागि सहयोग पुग्ने विश्वास गरिन्छ। यसको साथसाथै माघीको तपाईलाई धेरै धेरै शुभकामना छ। तपाईको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।